पनि खुकुरी हो, मेरो त तरबार हो, मैले दिएको खुकुरी हो। ए हे ए हे ए हे, मेरोसँग आफै झऱ्यो है, गाह्रो छ नि क्यामेराम्यान नभएपछि त। अद्विक काइट्समा होइन दाइ, यो के अरे ओरिजिनल खुकुरी कटन धागो,
कटनमा केमिकलवाला।
केमिकलवाला।
खोइ यो मोबाइललाई।
मान्छेले पत्याउनु पनि पऱ्यो नि त होइन दाजु, ठ्याक्क ओरिजिनल खुकुरी भनेर त यो हो नि त। ल 2000 मिटर है, कटन खुकुरी धागो पनि ल्याइयो। ल यही हो, ए अद्विक काइट्स एन्ड माजा भनेर उसको विज्ञापनसहित लट्टासहित ल्याएको। ल अब यो चाहिँ माथि एकछिन उडाउने, अलिक पर पुगिसकेपछि चाहिँ यो लट्टाइमा भेर्ने। यो लटाइको धागो पनि निकालिदिइसक्यो। अब यसैमा नानीलाई उडाउनको लागि यसमा अलिकति माजा हालिदिनु पर्यो। ल माथि जाने ओछामा उडाउन। ल अब आज चाहिँ कटन खुकुरी धागो है। अब यो चाहिँ धेरै टाढो पुऱ्याउने हो, अनि त्यसपछि धागो चाहिँ सानो लट्टाइमा बेर्ने हो, नानीलाई दिने हो धागो, नानीको लट्टाइमा राख्ने। धेरै बेर अहिले उडाउनु छ, त्यो भएर ग्लोभ्स चाहिँ लगाइराख्नु पर्यो, ग्लोभ्स लगाउनु पर्यो। धागो बेर्नु छ आज निकै, पहिले धागो छोड्यो, त्यसपछि धागो बेर्यो अर्को लटाइमा। कति जति हो होला त यो, 500 मिटर जति चाहिँ राखिदिनु पर्यो भने। यति जति चाहिँ अब यो लटाइमा बेरिदिने हो। बेर्ने हुँदा च्वाट्ट छुट्टी गयो भने त गयो त हौ धागो त। फेरि त्यहाँ वालमा रगडिन्छ फेरि। त्यो गरेर दुई चार राउन्ड यस्तो गरिसकेपछि अनि बल्ल लठी छिराएर बेर्नु पर्यो। राखौँ यता, पानी पर्ला जस्तो छ, दिन भिज्यो भने त सकियो त हौ फेरि। ल। अब फेरि तरबार नानीलाई धागो हालिदिएँ अलिकति र राखेँ त्यो। ल पक्ड, ए अड्किएन। ल यो खोइ त, ल त्यो अगाडिको भाइलाई चङ्गा दियो झारेर। ल यो धागोमा चाहिँ इम्पोर्टेन्ट भन्ने कुरै नै चाहिँ गाँठो पार्नुपर्छ। उडायो भाइले चङ्गा, तर त्यो चङ्गा पनि खासै उड्छ जस्तो चाहिँ मानिएन। दिन त मैले दिएको हो, तर एकचोटि नउडाइदिएकोले गर्दा मेरो पनि माथि नै छ। हो यता हावा लागेको बेलामा यता तान्नु पर्यो। लटाइ नै रहने रहेछ त्यो भाइको, त्यो सानो उसले उडाइरहेछ, तर अड्किन्छ चङ्गा चाहिँ। ल मैले पनि ए झन्डै पऱ्यो, म पनि एक हातले क्यामराम्यान अनि त छिनमै उडाउनु नपाइकन झन्डै सुहा भएको। त्यो चङ्गै वान साइड ढल्कियो। ल के भएर त्यस्तो भयो? सही नै थियो त अघि दिँदा त, कहाँ बाँध्नु पर्ने कहाँ बाँधे जस्तो छ। मेरो चङ्गा पनि ल्याएँ मैले तल एक हातले। ल ए झर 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 झर। ल मेरो पनि राइट साइडै रहेछ। ओ बाँदर छत छतमा आयो है आज। पशुपतिमा धेरै मान्छे भएर कहीँ हिँड्ने ठाउँ नभएर हेर त्यहाँ बादल हिँडेको सट्टै देखिन्छ क्या, सर्र हिँडेको छ। 2000 मिटर धागो सक्यो है। चङ्गा हेर्ने हो भने चाहिँ चङ्गा चाहिँ देखिँदैन, बिलायो, आँखाले पनि भेट्दैन। यो चुँडेर गयो भने त यो त तरबार हो है। 2000 मिटर यति धागो चाहिँ बेरिसक्यो है। अघि त झन्डै 2000 अगाडि घरमा अड्केर झन्डै चुँडिएला जस्तो भयो। ओ योसँग चाहिँ उडिरहेको छ। अब खासै त्यसले मेरो धागो देख्छ जस्तो छैन, धागोमा परेर मेरो छिनो भने त गयो, लगभग झन्डै गयो भने पनि 1500 मिटर जति जान्छ, उसको गयो भने त सकिगयो। छुन्नामा छुन्नामा है, छुन्नामा छुन नपाई।
गयो। अब त्यहाँ केटाकेटीले दुई तिनवटा चङ्गा उडाएका छन्। अब तिनीहरूकै चेट गर्नु भने पनि के गर्नु, क्यामेराम्यान पनि भएनन् आज, होइन भने देखिहालिन्थ्यो। ल तरबारले दुईवटा चेट गरिसक्यो है, त्यो पनि केटाकेटीको जस्तो छ। अझै फेरि केटाकेटीहरूको दुईवटा उड्न लाग्दैछ, नानी पनि छैन, नभए त भिडियो खिच्न हुन्थ्यो। त्यत्रो धागो बेरे है। अब यहाँ 200-300 मिटर होला। ल है केटाकेटीहरूको पनि उड्यो है, उड्यो उड्यो, स्याहार स्याहार गरेर उड्यो है। उड्दैछ है, उड्दैछ उड्दैछ। कहाँ तयार भयो नि त मेरोसँग त अझै कहाँ हो कहाँ उड्यो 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 उड्यो। ओ के गर्नु र फेरि यिनीहरूको चाहिँ परेर केटाकेटीले बल्ल तल्ल उडाउँदैछन्। मैले झारेँ भने त परिहाल्छ। ल हेर्नु त्यो पहेँलोसँग ओ उडिरहेको छ, सिकार सिकार। अर्को त्यो अघि चेट गरेको त्योभन्दा पल्लो घरको फुच्चेहरू अहिले निलो निलो रङसँग उडाउने खोज्दै थिए, अहिले फेरि हराए। यो चङ्गा चाहिँ त्यो तल एक तला घरबाट उडाउँछ, मरेर उडाउनु पर्ने हुन्छ। जे होस् पोहोर साल पनि 8-10 वटै काटिदिएको हो मैले। मेरो धागो लुट्या पनि त्यो पोहोर सालको खुकुरी बा अहिले त्यही उडाएको हो कि, अब मेरो पनि तरबारै हो। सानो चङ्गा रहेछ, झुर चङ्गा रहेछ। त्यो भिडाउन गयो भने आफ्नै धागो लुट्दैला भन्ने छ। पोहोर साल त लुट्दिएको हो। रमाइलो रमाइलै भइरहेछ। अब भोलि चौबार जाने भने अब फेरि यता झन्डा पार्क भने कता भने त चौबारै अरे फेरि। फुच्चेहरूले चङ्गा चाहिँ उडायो। अब म तल जान लाग्यो चिया खान, आफ्नो कडा धागो एकछिन उडाउन् तिनीहरू, अनि त्यसपछि चाहिँ आउँला है त, एकछिन मजा लिउन्। अघि एकैछिनमा गइगयो, खोइ त अड्कायो क्या हो चङ्गा त, हेर्दा हेर्दै अड्कायो। ए ल यहाँ पऱ्यो भने त जान्छ है भाइ, मेरोमा चाहिँ नपार्नु नि। ल यहाँ उडाउनु थाल्यो है भाइले, चङ्गा यहाँ छ, मेरो ऊ त्यहाँ छ। यो मेरो फेरि उसको पनि खुकुरी हो, मेरो त तरबार हो, मैले दिएको खुकुरी हो। ए हे ए हे ए हे, मेरोसँग आफै झऱ्यो है, गाह्रो छ नि क्यामेराम्यान नभएपछि त। ल त्यो भाइको र मेरो जुधो हो भने त्यो भाइको चाहिँ जानुपर्ने हो मेरो विचारमा। मेरो तरबार तरबार भनेको दुईवटा केटाकेटीको चेट गरियो आज। अब यो फुच्चेको पनि अब अलिक पर पुगायो भने चाहिँ ठेगान छैन है। उता लगाउँ है यो भाइको फेरि तेरिका। अब मोबाइल तल राखेर चाहिँ अब चङ्गा बचाइदिनु पऱ्यो है त। यो फुच्चेलाई दिएको सेतो चङ्गा यहाँ भयो, मेरो चङ्गा त्यहाँ छ। यिनीहरूले माथि माथि लग है, मेरोसँग त देखिँदै देखिँदैन रहेछ। के हो माथि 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 तान। अब यहाँ पनि अर्को पनि दिएको, अर्को पनि उडाउन खोज्दैछन्। यिनीहरूको चाहिँ आफै आफै चेट गर्ने भयो अहिले।